दर्शकबिन, यति बेला भने रामले विक्कीको बुबा शक्तिसँग बदला पुरा गर्न थालेका छन् र यति बेला भने आफ्नो छोरा विक्कीलाई बचाउनको लागि उता विक्कीको बुबा शक्ति भने पनि उनी रामसँग झुक्नु परेको छ। हो साथीहरू, रामले विक्कीसँग बदला लिनुपर्छ र फेरि पनि शक्ति र विक्कीलाई रामले पहिलेकै जस्तै जेलमा हाल्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला। र साथसाथै रामले आफ्नो श्रीमती मुनालाई उता दुर्गा आमाबाट बचाएर यतै आफ्नै घरमा लिएर राम, कमला अनि मुना मिलेर पहिलेकै जस्तै सुखी जीवन बिताउनु पर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने रामले विक्कीको बुबा को हुन् भन्ने कुरा सबै थाहा पाइसकेका छन्। विक्कीका बुबा शक्ति भने यति बेला उता जङ्गलमा लुकेर रामसँग बदला कसरी पुरा गर्ने भनेर सोचिरहेका हुन्छन्। हो साथीहरू, जब त्यो गाउँबाट विक्की हराए भन्ने कुरा विक्कीका बुबा शक्तिले थाहा पाउँछन्, त्यसपछि भने विक्कीका बुबा शक्ति भने निकै नै रिसाएका हुन्छन्। हो साथीहरू, यति बेला भने विक्कीका बुबा शक्तिले विक्कीलाई हराउनुमा अथवा विक्कीलाई अपहरण गरेर लग्नुमा रामको नै हात छ भन्ने कुरा सबै थाहा पाइसकेका छन्। त्यसैले गर्दा अहिले आफ्नो छोरा विक्कीलाई बचाउनकै लागि भए पनि यति बेला शक्ति भने रामको अगाडि झुक्नु परेको छ। हो साथीहरू, शक्तिले भने आफ्नो गुन्डाहरू लगाएर यता रामलाई मार्नको लागि अनेकौं जाल जेलहरू बुनिरहेका छन्। तर उता राम भने आफूलाई केही अप्ठ्यारो स्थिति आइपर्छ भनेर उनले पनि विभिन्न खेलहरू खेलिरहेका छन्। एकातिर शक्तिसँग राम लड्न गएका छन् त अर्कातिर भने रामले यता विक्कीलाई अपहरण गरेर कसैलाई थाहा नपाउने ठाउँमा लगेर विक्कीलाई राखेका छन्। हो साथीहरू, अब आउने बुहारीको नयाँ भाग 215 भने कसैले नसोचेको निकै नै दमदार इन्ट्री भएको देख्न सकिन्छ। अब आउने बुहारीको नयाँ भाग 215 मा भने पक्कै पनि रामले विक्कीको बुबा शक्तिसँग बदला पुरा गर्नेछन् अनि त्यसपछि विक्कीसँग पनि उनले बदला पुरा गरेर उता प्रहरीहरूलाई बोलाएर उता उनीहरूलाई चौकीमा कोच्नेछन्। हो साथीहरू, जब विक्की अनि उनको बुबा शक्ति जेलमा जानेछन् तब भने उनीहरू अबदेखि यस्तो बदला पुरा गर्ने सोच कहिले नबनाउने भनेर उनीहरूले रामसँग खुट्टा ढोगेर माफी माग्नेछन्। हो साथीहरू, अब आउने बुहारीको नयाँ भाग भने कसैले नसोचेको दमदार भएको हेर्न सकिन्छ। हो साथीहरू, त्यसैले गर्दा आज आउने बुहारीको नयाँ भाग भने तपाईहरूले OSLR digital च्यानलमा गएर हेर्नु सक्नुहुनेछ। हो साथीहरू, बुहारीको नयाँ भाग भने OSLR digital च्यानलमा रातिको हरेक सोमबार रातिको 8:30 को समयमा आउने गर्दछ। त्यसैले तपाईहरूले त्यो नयाँ भागलाई भने अवश्य पनि हेर्न नभुल्नुहोला है त। साथीहरू, तपाईहरूले बुहारीको नयाँ भागहरूलाई पनि धेरै माया दिँदै आइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यसै गरी बुहारीका नयाँ भागहरूलाई माया दिनुहुनेछ भन्ने आशा राख्दछौँ। हो साथीहरू, हामीहरूले बनाएको बुहारीको गत हप्ता आएको भाग 214मा के भयो र 215मा के हुँदैछ भन्ने कुरा त तपाईहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। यदि अझैसम्म पनि तपाईहरूको मनमा खुल्दुली लागेको छ भने तपाईहरूले आज साँझ आउने बुहारीको नयाँ भाग 215 भने अवश्य हेर्न नभुल्नुहोला है त। हो साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। किनभने हाम्रो यस च्यानलमा यस्तै यस्तै विभिन्न नेपाली सिरियल, बुहारी, कान्छी, भुन्टी तथा अन्य सिरियलहरूको रिभ्यू भिडियोहरू आउने गर्दछ। त्यसैले छिटो भन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला है त। हस्त साथीहरू, यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।